कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित रहनेछ। आजका हाम्रा अतिथि हुनुहुन्छ मुरली लम्सालज्यू, जो वित्तीय साक्षरता क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र अहिले नेपाल राष्ट्र बैङ्कको सूचीमा वित्तीय साक्षरता प्रशिक्षकको सूचीमा पनि हुनुहुन्छ र कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रहरूमा वित्तीय साक्षरता सम्बन्धमा पढाउँदै आउनुभएको छ। यस्तो व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ।
बैंक तथा वित्तीय संस्था, शिक्षण, बीमा लगायत विभिन्न क्षेत्रमा लामो समय काम गर्नुभएका मुरलीप्रसाद लम्साल हाल नेपाल राष्ट्र बैंकको वित्तीय साक्षरता प्रशिक्षक हुनुहुन्छ। नेपालको विभिन्न ठाउँमा उहाँको प्रशिक्षणबाटै धेरैले लाभ लिएका छन्। नेपाल इन्सुरेन्समा डेभलपमेन्ट अफिसर भएर सन् 1996 अप्रिलबाट बीमा क्षेत्रमा पाइला टेक्नुभएका उहाँ पछि एभरेस्ट इन्सुरेन्समा प्रवेश गरेपछि विभागीय प्रमुखको जिम्मेवारी पनि सम्हाल्नुभयो। अप्रेल 2015मा डेप्रोक्स लघुवित्त वित्तीय संस्थामा नायब प्रमुख कार्यकारी अधिकृत, कायम मुकायम प्रमुख कार्यकारी अधिकृत भएर काम गर्नुभएका लम्सालले एनएमबी लघुवित्त वित्तीय संस्थामा प्रमुख कार्यकारी अधिकृत भएर काम गर्नुभयो। बालकुमारी कलेजबाट शिक्षण पेसा सुरु गर्नुभएका लम्सालले त्यसपछि विभिन्न कलेजहरूमा पनि पढाउनुभयो। उहाँसँग PR and business development, जोखिम व्यवस्थापन, संस्थागत सुशासन, शाखा व्यवस्थापनको दक्षता छ। तनहुँमा जन्मी हाल काठमाडौँमा परिवारसहित बस्दै आउनुभएका लम्सालले त्रिभुवन विश्वविद्यालयबाट एमबिए गर्नुभएको छ। उहाँ Nepal Jaycees best orator award 2003बाट सम्मानित समेत हुनुभएको छ।
सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
हजुर नेपालभरि चाहिँ प्रशिक्षण पनि गरिराख्नु भएको छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्छन्। हामीलाई जन्मिनुभन्दा अगाडिदेखि मृत्यु पश्चात पनि पैसा चाहिन्छ, तर नेपालीहरूको पैसा चाहिँ कम छ, हाम्रो प्रति व्यक्ति आम्दानी कम छ। सर, हाम्रा आम्दानीका स्रोतहरू चाहिँ के के हुन्छन् सर?
सबभन्दा पहिले चाहना सबैको हुन्छ पैसा धेरै कमाउँ भन्ने, कमाएका पनि छन्। केही सिप पनि जान्नुपर्ने हुन्छ, केही अनुशासन पनि चाहिन्छ पैसा कमाउनको लागि, र सानो सानो कामबाट पनि पैसा कमाउन सकिन्छ। ठुलो एउटा अपेक्षाभन्दा पनि सानो सानो अपेक्षाहरूबाट चाहिँ अगाडि बढ्दै जान सकिन्छ। एउटा तरकारी, एक मुठा मुला बेचेर पनि एउटा आम्दानी नै नभएको परिवारले पैसाको व्यावसायिकको लागि जे होस् आम्दानी, घरमा आम्दानी सुरुवात गर्न सक्छ।
त्यो व्यावसायिक आम्दानी भएन सर? हजुर
आम्दानी छैन भने एउटै मात्रै स्रोत भए पनि गराउने सबभन्दा पहिलो प्राथमिकता रहनुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी गरेका पनि छन् कतिपय मान्छेहरूले। कसैको जागिर होला, जागिरबाट ढुक्क परेर बसेका छन् मान्छे, तर पैसाले पुगेका छैन। उनीहरूलाई त्यो जागिर बाहेक अरू आम्दानीका स्रोतहरू के के हुन्छन् त्यसमा एउटा मस्तिष्क मन्थन गर्न आवश्यक हुन्छ। त्यस्तो परिवारले भने आम्दानी एउटा स्रोत छ भने थप स्रोतहरू के के हुन्छ, त्यसलाई अलिकति विविधीकरण गर्नको लागि थप स्रोतहरू के के हुन्छन् त, अरू स्रोतहरू बिहानमा केही गरेर पैसा कमाउन सकिन्छ, दिउँसोमा गरेर सकिन्छ। उदाहरणको लागि अब नेपालमा यहीँ सहरी क्षेत्रमा जागिर खानेहरूले अहिले राइड सेयरिङबाट पनि थोरै धेरै आम्दानीहरू गरिरहेको।
हजुर, म चाहिँ राइड सेयरिङ भनेको सर मोटरसाइकलमा अरू मान्छेलाई चाहिँ ओके
हजुर, मोटरसाइकलमा अरू मान्छेलाई लैजाने अथवा ट्याक्सीमा पनि हो, मोटरसाइकलको हामीले भनौँ अफिस जाँदाखेरि आउँदाखेरि अथवा विद्यार्थीहरूले पनि यो काम गरिरहेको अहिले अवस्था छ।
बढी चाहिँ त्यो देखिन्छ
गाउँघरमा एउटा तरकारी ल्याएर चाहिँ पसलमा बेचेर स्कुल जान सकिने अवस्था छ एउटा। त्यो यसको लागि यो जागरण हुनु पर्यो, उनीहरूले यो कुरा जानेको हुनु पर्यो। सहरी क्षेत्रमा पनि यस्ता अवसरहरू छन्, गाउँमा पनि यो अवसरहरू छन्, यसबाट चाहिँ पैसा कमाउन सकिन्छ, यो सम्भव छ जस्तो मलाई लाग्छ।
सर। त्यसो भए हजुरको भनाइअनुसार चाहिँ साना व्यवसाय ठुला व्यवसाय गरेर पनि हामीले कमाउन सक्ने भयौँ। एउटा कर्मचारीको रूपमा जुन हामीले पारिश्रमिक पाउँछौँ त्यसबाट पनि हामीले चाहिँ पैसा कमाउने भयौँ। अर्को चाहिँ सर लगानी गरेर पनि हामीले चाहिँ कमाउन सक्छौँ होइन सर?
पैसा कमाउन, हजुर हजुर हजुर
मेन तिनवटा स्रोतहरू, लगानी, व्यवसाय र पारिश्रमिक होइन सर?
हजुर, त्यही हो सर।
यिनै स्रोतहरू हुन्। अब यसमा पनि थोरै कमाउने पनि हुनुहुन्छ, नेपालभित्रै धेरै कमाउने पनि हुनुहुन्छ। जस्तै व्यवसाय गर्नेहरू कोही डुबेको पनि हुनुहुन्छ, कोहीले धेरै नै अरबौँ रुपियाँ कमाइराख्नु भएको छ। त्यो अन्तर किन हुन्छ सर? कोही एकदम डुब्ने, कोही चाहिँ एकदमै धेरै कमाउने। अब वित्तीय साक्षरतासँगै सम्बन्धित भावनाले सरलाई यो प्रश्न सोधेँ मैले।
चाहना सबैको हुन्छ, कमाउन पनि कमाउनु भएको छ होला, धेरै र थोरै अथवा सफलता कुन लेभलमा पुग्ने भन्ने कुरा जहाँसम्म सरले सोध्नुभयो, यसमा दुई तिनवटा कुराहरूले चाहिँ म्याटर गर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा वित्तीय लक्ष्य। हामीले आफ्नो एउटा पैसा कमाउनको लागि कुन लेभलमा हामीले कमाउने हो, तिन चारवटा लक्ष्य। एउटा पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट अथवा व्यक्तिगत वित्त व्यवस्थापन, हाम्रो परिवारको भनौँ एउटा व्यक्तिको वित्त व्यवस्थापन कसरी गर्ने, आम्दानी अहिले कुन लेभलमा छ। सपोज कसैको 50,000 आम्दानी छ भने उसको अहिलेको खर्च 80,000 हुन्छ। त्यो 50,000 आम्दानी भएको मान्छे तलब छ भनेर ढुक्क परेर बस्न सक्ने अवस्था अहिले छैन। उसले त्यो 80,000 भन्दा पनि बढी कमाउनु पर्यो केही बचाउनुको लागि।
हजुर
एकातर्फ आम्दानीका स्रोतहरू, नयाँ स्रोतहरू खोज्नुपर्ने आवश्यकता एकातिर छ, त्यसको लागि आम्दानीको लक्ष्य अलि धेरै तोक्नु पर्यो। दोस्रो खर्च जुन हामीले 80,000 भन्यौँ, 80,000 खर्च छ भने अब खर्चको लक्ष्य हामीले घटाएर तोक्नु पर्यो। त्यो कहाँ कहाँ कन्ट्रोल गर्ने ठाउँ छ त, नियन्त्रण गर्ने ठाउँ छ खर्चहरूलाई। त्यो दुईवटा कुरा भयो भने बिचमा हाम्रो जुन ग्याप हुन्छ त्यो केही मार्जिन बस्छ, त्यो सेभिङ हो। त्यो सेभिङलाई पनि अनि हामीले त्यो कति गर्ने त हरेक महिना अथवा हरेक वर्ष कति गर्ने भनेको त्यसको पनि लक्ष्य तोक्नुपर्छ। र त्यो सेभिङलाई पनि दुईवटा भाग लाएर इमर्जेन्सी कामको लागि अलिकति ब्याङ्कमा राख्ने, बचत खातामा राख्ने होला, अरू लगानीको लागि कुनै आइपिओमा लगानी गर्ने अथवा इन्सुरेन्स सेक्टरमा लगानी गर्ने अथवा मुद्दती खातामा लगानी गर्ने अथवा अरू कुनै क्षेत्र लगानीकामा लगानी गरेर थप आर्जन गर्नेतिर चाहिँ त्यो लगाउनुपर्छ। र यी चारवटा कुराहरूमा एउटा व्यक्तिगत वित्तीय व्यवस्थापनमा लक्ष्य तोक्नु पर्यो र लक्ष्य अनुसार हाम्रो योजना तयार हुनु पर्यो र योजना अनुसार हामी अनुशासित भएर एउटा वित्तीय अनुशासनलाई चाहिँ हामीले एकदम आत्मसात गरेर अगाडि बढियो भने यो आर्जन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र जति पनि सफल मान्छेहरूको इतिहास हेऱ्यौँ भने हामीले यही तरिकाबाट गएर उनीहरू सफल भएका छन्। विश्वका धनी धनी मान्छेहरूको पनि यही छ जस्तो लाग्छ।
सर, नेपालमै पनि भनौँ न, हामीसँग डलर बिलियनियर पनि हुनुहुन्छ होइन, गरिब हुनुहुन्छ, रोजगारी नपाएर विदेश पनि जानुभएको अवस्था छ।
हजुर,
जुन डलर बिलियनियर लगायत कतिपय अब चाहिँ नेपाली उद्यमीहरूले चाहिँ विदेशमा लगानी गर्न पाऊँ भनेर सरकारसँग माग पनि राख्नु भएको छ भनेपछि यही देशमा पैसा कमाउन पनि सकिँदो रहेछ, यही देशमा पैसा नकमाउने मान्छेहरू पनि हुनुहुँदो रहेछ। भनेपछि सरले भने जस्तै वित्तीय लक्ष्य निर्धारण गर्ने, लक्ष्यमा पुग्ने बाटोहरू चाहिँ हामीले चाहिँ कोर्ने र अनि त्यो बाटोमा निरन्तर रूपमा कहिलेकाहीँ तलमाथि दायाँ बायाँ गर्नुपर्ने हुनसक्ला, विभिन्न बाधा व्यवधान आउला, अनुशासित भएर त्यहाँ गयौँ भने हामी धनी हुन सक्छौँ होइन सर?
तयार गर्ने। हजुर हो सर, एकदम। यसमा दुईटा कुरा मैले फोकस गरेँ। एउटा स्व अनुशासन, व्यक्तिले आफैले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्ने कुरा, नियन्त्रणमा लिएर अगाडि बढ्ने कुरा, अनुशासनमा राख्ने कुरा हो भने अर्को एउटा कानुनी अनुशासन अथवा चाहिँ वित्तीय संस्थाहरूको नीति नियम जे छ, देशको कानुन जे छ, त्यसलाई अब हुबहु पालना गरेर सिस्टमलाई स्वीकार गरेर जुन प्रणाली छ, हाम्रो ब्याङ्किङ प्रणाली होला, बिमा प्रणाली होला, यसलाई स्वीकार गरेर यो प्रति एउटा सकारात्मक धारणा राखेर र त्यसलाई टेवा दिने हिसाबले अगाडि बढियो भने पक्कै पनि सम्भव हुन्छ, सफलता पुग्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर सरले कस्तो राम्रो कुरा भन्नुभयो सर। हामी पैसा कमाउनलाई लक्ष्य राख्छौँ होइन सर, बाटो चाहिँ कोर्छौँ पनि र त्यो बाटोमा हिँडेर हामी लक्ष्यमा पुग्छौँ। सरले अर्को रमाइलो चिज के भन्नुभयो भने अनुशासनको साथसाथै, अनुशासन भनेको चाहिँ सो अनुशासन मात्रै होइन, नेपालको कानुनको पालनाको अनुशासन पनि।
पनि अनुशासन हो,
त्यो गरिएन भनेदेखि चाहिँ हामीले कतिपय मान्छेले आज पैसा त कमाउनु भएको छ तर अहिले जेलभित्र हुनुहुन्छ होइन सर। हामीले जस्तै पैसा कमाउने लोभमा अब जो भुटानी शरणार्थीको काण्डहरू, जग्गामा बदमासी गरेका काण्डहरू, विभिन्न काण्ड गरेको व्यक्तिहरू चाहिँ अहिले ठुल्ठुलो पदमा भएको मान्छेहरू पनि जेलभित्र हुनुहुन्छ। भनेपछि हामीले पैसा त कमाउने तर अनुशासित भएर कमाउने, त्यो सो अनुशासन, नेपालको कानुनको चाहिँ पालना पनि, अझ अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने विषय छ भने त्यो पनि गर्नु पर्यो होइन सर?
त्यो पनि गर्नु पर्यो। साथमा मैले एउटा कुरो थप्न चाहेँ सरले भन्नुभएको कुरामा, एउटा व्यावसायिक नैतिकता भन्छ, बिजनेस इथिक्स भन्छौँ।
हजुर सर, प्लिज। हजुर
यो इथिक्सलाई चाहिँ हामीले कहिले पनि भुल्नु भएन, व्यक्तिगत रूपमा पनि व्यावसायिक रूपमा पनि। र पैसा कमाउँदा एउटा सही मार्गबाट एउटा राम्रो मान्छे बनेर पैसा कमाउने हो। व्यापार गर्न पाइन्छ, नाफा खान पनि पाइन्छ, हाम्रो कानुनले पनि दिएको छ, तर हामीले अरूलाई चित्त दुखाएर अथवा चाहिँ गर्न नहुने कानुनले वर्जित गरेको काम गरेर चाहिँ त्यो किसिमबाट चाहिँ आर्जनमा लाग्यौँ भने त्यो अल्टिमेटली पछि गएर राम्रो हुँदैन र कमायो भने पनि आफूलाई आत्मसन्तुष्टि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सर। त्यसो भए सर कानुनी रूपमा कमाउनु पर्यो। अब कमाएको चिज अघि नै सरले इन्डिकेट गरिसक्नुभयो, खर्चहरूमा पनि व्यवस्थापन गर्नुपर्छ भनेर। अब सर खर्च नि मान्छेहरूलाई त एकदमै चाहना हुन्छ, होटलमा जाने, रेस्टुरेन्टमा जाने, विदेश भ्रमणमा जाने होइन, पार्टीहरू चाहिँ गर्ने, साथीभाइलाई बोलाउने, यस्तो धेरै इच्छाहरू हुनसक्छ। भनेपछि आम्दानी र खर्चको बिचमा व्यवस्थापनमा चाहिँ के तालमेल गर्नु पर्ला ताकि ब्याङ्कहरूमा अथवा कुनै संस्थाहरूमा चाहिँ बचत गर्न सकियो सर? बचत गर्नको लागि चाहिँ व्यक्तिले कसरी आम्दानी र खर्चको व्यवस्थापन गर्नुपर्छ सर?
खर्चहरूको प्राथमिकीकरण गर्न हामीले जान्नु पर्यो।
हजुर,
प्राथमिकीकरणमा मुख्यतः खर्चहरूलाई तिनवटा वर्ग, हाम्रो आवश्यकता नै भनौँ न, खर्च भनेको हाम्रो आवश्यकताले क्रिएट हुने हो। आवश्यकतालाई हामीले मुख्यतः तीन वर्गमा वर्गीकरण गरेर जान सकियो भने त्यो राम्रो हुन्छ। एउटा अति
त्यो नभइकन हामी बाँच्न सक्दैनौँ।
आवश्यकहरू हामी बाँच्न सक्दैनौँ, जस्तै हामी लाउनु पर्यो, खान पर्यो, बस्नु पर्यो।
हजुर,
त्यसपछि दुईवटा अरू कुराहरू हामीले बेसिकमा थप्न सक्छौँ। अहिले एजुकेसन पनि अति आवश्यक भयो, शिक्षा नभइकन भएन। बालबच्चालाई 4 वर्षदेखि हामी शिक्षा दिन थाल्छौँ, त्यो शिक्षा दिनु पर्यो। र स्वास्थ्य उपचार, किन भन्दाखेरि सरकारी सेक्युरिटी नभएको अवस्थामा स्वास्थ्यमा पनि हामीले आफैले खर्च गर्नुपर्ने अवस्था छ। यति पाँचवटा कुराहरूलाई अथवा अरू केही अत्यावश्यक हुन सक्छन्, योभन्दा बढी पनि हुन सक्ला, यी कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा लिनु पर्यो। यसको लागि हामीले बचत गर्नु पर्यो। फर्टाइल एज जुन छ, हामीले पैसा कमाउने उमेरमा सकेसम्म धेरै कमाउनु पर्यो र सकेसम्म धेरै बचत गर्नु पर्यो यी कामको लागि।
म चाहिँ आम्दानीका स्रोतहरू धेरै खोज्नु पर्यो र अत्यावश्यक खर्चहरू गर्नु पर्यो र अनावश्यक खर्चहरूभन्दा टाढा बस्नु पर्यो।
हजुर हजुर, अनावश्यक खर्चहरूलाई कटौती गर्नु पर्यो।
हजुर,
जस्तै हामीलाई फाइदै हुँदैन, घर बिग्रियो भने त्यहाँ त्यो घरको चाहिँ अर्थमन्त्री भन्नुहोस्, कोषाध्यक्ष राम्रो छैन, संस्था बिग्रियो भने त्यहाँको चाहिँ चिफ फाइनान्स अफिसर राम्रो छैन भनेर भनिन्छ। यो बिग्रनुको कारण पनि अहिले त्यही देखिराखेको छ। किन भन्दाखेरि आर्थिक स्रोत, वित्तीय स्रोत भनेको अत्यन्त पारदर्शी, अत्यन्त सिस्टमेटिक रूपमा राख्नुपर्छ, चाहे संस्था होस् अथवा घरमा होस्। र घरमा पनि हामीले अनावश्यक जुन खर्चहरू छ यसलाई कटौती गर्नुपर्छ। चुरोट खाने मान्छे घरमा छ भने उसले त्यो अरू अति आवश्यक खर्च आउँछ भनेर त्यो सोध्दैन, उसले चुरोट किन्छ। रक्सी खाने मान्छे छ भने उसले त्यो रक्सीलाई पहिलो प्राथमिकतामा राखेको हुन्छ भने त्यसलाई चाहिँ हटाएर जान सकिएन भने हामी त्यो लक्ष्यमा चाहिँ पुग्न सक्दैनौँ जस्तो लाग्छ। अनावश्यक कुराहरू चुरोट, रक्सी, खैनी, सुर्ती यस्ता कुराहरूलाई चाहिँ एभोइड गर्ने अथवा टाढै बस्ने र बानी छ भने पनि त्यसलाई कम गरेर लैजाने किसिमबाट चाहिँ एउटा घरको मूली मान्छे जसले पैसाको कारोबार गर्नुहुन्छ त्यो जानुपर्छ। त्यसपछि बाँकी रह्यो आवश्यक। आवश्यक भनेको हामीले अहिले देखासिकी गर्ने पनि चलन छ। छिमेकी छोराको बिहामा प्रशस्त खर्च गर्यो, मेरोमा गर्ने कि नगर्ने, अथवा छिमेकीको छोराले चाहिँ बर्थडे मनायो, मेरो छोराको मनाउने कि नमनाउने भन्ने कुरामा हामीले त्यो देखासिकी गर्नुभन्दा पनि आफ्नो पकेट छाम्ने, आफूसँग छ भने गर्ने, छैन भने घाँटी हेरेर हाड्ने, एक्ज्याक्टली छ भने गर्ने र छैन भने नगर्ने गरेर आवश्यक कुरालाई जसरी पनि गर्न सकियो अथवा आवश्यकतालाई स्थगन गर्न सकियो।
घाँटी हेरेर हाड निल्ने भने। हजुर
मलाई मोटरसाइकल किन्न मन लाग्छ अथवा गाडी किन्न मन लाग्छ भने मसँग पैसा छ भने नकिन्ने कुरा होइन, किन्न सकियो, पैसा कमाएपछि किन्न सकिन्छ, तर स्थगन गर्न सकियो। अर्को वर्ष किन्ने हो कि अथवा अलिक सस्तो मूल्यको जुन मेरो क्षमताले भ्याउँछ त्यो मात्रै किन्ने हो कि, त्यो किसिमबाट हामी जान सकिन्छ। यसरी यो खर्चहरूलाई अति आवश्यक, आवश्यक र अनावश्यक गरेर हामीले वर्गीकरण गऱ्यौँ र यो प्राथमिकताको आधारमा हामीले व्यवस्थापन सुरु गऱ्यौँ भने निश्चित रूपमा हामीले बचत बढी गर्न सक्छौँ। जब बचत बढी हुन्छ भने त्यसबाट हाम्रो सबै कुरा राम्रो हुन्छ, हामीले लगानी गर्न सकिन्छ, इमर्जेन्सी परेको बेलामा हामीलाई चाहिँ कोष हुन्छ, झिक्न सकिन्छ, यी यावत कुराहरू हामीले गर्न सकिन्छ जस्तो लाग्छ।
सर, अब हामीले पहिला केटाकेटीमा पढ्थ्यौँ नि सर, स्वास्थ्य नै धन हो भन्थ्यौँ। स्वस्थ हुनको लागि चाहिँ पहिला त जाँड रक्सी चुरोट बिडीबाट टाढा बस्नु पर्यो। जो मान्छे चाहिँ स्वस्थ हुँदैन त्यो त धनी पनि हुन सक्दैन भनेपछि यो अनावश्यक खर्च चाहिँ नगर्नुहोस् भनेर हामी सबैलाई सरले क्लास लिँदा पनि त्यही नै आह्वान गर्नुहुन्छ होला होइन सर?
हामी त्यही नै भन्छौँ सर। हजुर हजुर,
यो चाहिँ रेड हो नि सर। अत्यावश्यक चिज हामीले खर्च गर्नुपर्ने, हामीले ग्रिन लाइट भयो, हरियो बत्ती भयो त्यो। अब अर्को चाहिँ पहेँलो बत्ती होला, यो जाँड रक्सी चुरोट बिडी चाहिँ रातो बत्ती अन्तर्गत पर्यो।
हामी त्यही नै भन्छौँ। अब मैले अस्ति यही असारको दोस्रो हप्तामा म यो दुई तिनवटा जिल्लामा, यो मध्य नेपालको नेपालगञ्ज, बर्दिया, बाँके, दाङ जिल्लामा गएको थिएँ।
दाग पनि। हजुर
विद्यार्थीहरूको लागि वित्तीय साक्षरता कार्यक्रम थियो। 5-6वटा ब्याङ्कको ब्यानरमा 6-7वटा ब्याङ्कहरूले चाहिँ त्यसलाई स्पोन्सर गर्नुभएको थियो। त्यो कार्यक्रममा हामीले विद्यार्थीहरूलाई यही कुरा भन्यौँ र विद्यार्थीहरूको माध्यमबाट यो कुरा रोक्नलाई छोराछोरी भाइटल हुन्छन् है, महत्त्वपूर्ण हुन्छन्। छोरा अरूले भनेको मान्छेले नमाने पनि छोराछोरीले भन्छ भने मान्छ भन्ने हिसाबले हामीले त्यो किसिमबाट चाहिँ विद्यार्थीहरूलाई काउन्सिलिङ गरेको, उनीहरूको एउटा कमिटमेन्ट व्यक्त गरे कि हामीले परिवारमा यो कुरा रोक्न सक्छौँ, वास्तवमा हाम्रो आँखा खुल्यो योबाट चाहिँ भन्ने भावना विद्यार्थीहरूमा भएको छ।
आफ्नो सन्तानको सुनौलो भविष्यको बारेमा कुन बाबुआमालाई चिन्ता हुँदैन? सन्तानको भविष्यको बारेमा सोच्नु हरेक अभिभावकको जिम्मेवारी र दायित्व पनि हो, ताकि भविष्यमा गएर सन्तानले दुःख नपाउन्। त्यसैले पनि अभिभावकलाई आफ्नो सन्तानको राम्रो स्वास्थ्य, गुणस्तरीय शिक्षा र उज्जवल भविष्यसँगै भइपरि आउने कुनै समस्यासँग जुझ्न अहिलेबाटै आर्थिक सुरक्षा जुटाउने इच्छा हुन्छ।
यो इच्छा पूरा गर्न आमा बाबुले सानैबाट छोराछोरीको निम्ति बचत गरिदिने गर्छन्। छोराछोरीको भविष्यलाई सोचेर पहिला पहिला गाउँघरतिर बाबुआमाले घरमा पालिएको पशुपन्छी विशेष गरी छोरीको नाम गरिदिन्थे। चलन चल्तीको भाषामा यसलाई पेवा भन्ने गरिन्छ। यसरी दिएको पशुपन्छी जसको नाममा हुन्थ्यो उसैको हक लाग्थ्यो। गाउँघरमा यसलाई बचत सरह नै मानिन्थ्यो। पछिल्लो समय सहरीकरण बढ्दै गएसँगै मानिसहरूको बसाइ सहरमै बढी केन्द्रित भएकाले नगद नै बढी चलनमा आएको छ। पेवाको सट्टा बच्चाको नाममा खुत्रुकेमा पैसा जम्मा गरिदिने र खुत्रुकेमा जम्मा भएको पैसा मासिक या वार्षिक रूपमा बैंकमा खाता खोलिदिएर बचत गरिदिने प्रचलन बढेको छ। अहिले समय फेरियो। प्रविधिको विकाससँगै घरमै बसेर अनलाइन मार्फत बैंक खाता खोल्न सकिने, लगानी गर्न मिल्ने भएसँगै धेरै बाबुआमाले बच्चाको नाममा सेयरमा समेत लगानी गरिदिने गरेको पाइन्छ। बच्चाको नाममा बचत गरिदिँदा धेरैजसो अभिभावकले उनीहरूलाई थाहै नदिएको पनि पाइन्छ। तर बच्चालाई बचतको फाइदा बेफाइदा बारे बताएर उनीहरूलाई पनि सहभागी गराउँदा थप उत्साहित हुने र आफै बचत गर्न प्रेरित हुने वित्तीय साक्षरता प्रशिक्षक उमा बोहरा बताउनुहुन्छ।
उनीहरूलाई पनि त्यो कार्यक्रममा, त्यो बचतको प्रोग्रामहरूमा बचतका फाइदा बेफाइदाका कुराहरूसहित भनेर उनीहरूलाई पनि त्यसमा चाहिँ समावेश गर्यो भने उनीहरू प्रोत्साहित हुन्छन् र झन बचत गर्ने प्रक्रियामा चाहिँ उनीहरू लालायत भएर झन उनीहरूको बचत बढ्दै जान्छ भन्ने लाग्छ मलाई चाहिँ। भनिदिनुपर्छ उनीहरूलाई।
धेरैमा बचत गरेको पैसा कहाँ लगानी गर्ने भन्ने अन्यलता पनि देखिन्छ। बचतको दायरालाई बढाउन र लगानीको प्रतिफल प्राप्त गर्न बचत गर्नु आवश्यक रहेको बोहराको भनाइ छ। पछिल्लो समय देशमा आर्थिक मन्दीका कारण तलब बढ्न सकेको छैन भने महँगी उच्च छ। यस्तो अवस्थामा बचत गर्न नसक्ने धेरैको गुनासो छ। प्रशिक्षक बोहरा आफ्नो आम्दानी अनुसार बचत गर्न सक्ने विचार राख्नुहुन्छ।
जति आम्दानी छ त्यति गर्ने हो नि त। त्यसको लागि हामीले महिनाको कति गर्न सक्छौँ? अब जागिर खान जानेहरूले तलबको सर्टेन पर्सेन्ट, 5% 10% ब्याङ्कमा जम्मा गरिदिने। अनि त्यसपछि ज्यालादारी काम गर्नेहरूले पनि भोलि 100 रुपियाँ 200 रुपियाँ होइन, आफ्नो आम्दानी हेरेर गर्नु पर्यो। आम्दानीभन्दा ठुलो त बचत कसैले पनि गर्न सक्दैन।
बच्चालाई सानैदेखि बचतको बानी बसाल्नु अत्यन्तै महत्त्वपूर्ण छ। विश्वव्यापी मान्यता अनुसार 13 वर्षसम्म सिकेको 80% कुरा बच्चाहरूले जीवनभर बिर्सदैनन्। बोहराका अनुसार हामीले 13 वर्षसम्मका बच्चालाई जे सिकाउँछौँ त्यसले ठूलो महत्त्व राख्छ।
बच्चालाई सानैदेखि नै बचत गर्न सिकाउनुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ फाइनेन्सियल लिट्रेसीको मापदण्डमा के छ भने त्यहाँको लक्षित वर्गहरू किसान छन्, गृहिणी छन्, नियमित आम्दानी नहुने छन्, वैदेशिक रोजगारमा गएका छन्, नियमित आम्दानी गर्नेहरू, यी छवटा लक्षित वर्गहरूको चाहिँ सबैको बच्चा हुन्छन् नि। ती सबैको बच्चाहरूलाई चाहिँ हामीले बचत गर्ने बानी, खर्च गर्ने बानी अथवा वित्तीय साक्षरताको ज्ञान दिन सक्यौँ भने त्यो सबै वर्ग एकैचोटि चाहिँ वित्तीय रूपमा शिक्षित हुन्छन्।
बचत आफ्नो सन्तानको लागि मात्रै होइन, आफ्नो पेसा व्यवसायमा सङ्कट पर्दा, कुनै भवितव्य पर्दा र वृद्धावस्थाको लागि पनि अत्यन्तै आवश्यक हुन्छ। आफूले दुःख गरेर कमाएको पैसाबाट धेरै आम्दानी हुन्छ भन्ने लोभमा संस्थागत सुशासन कमजोर भएका संस्थाहरूमा राख्नु या लगानी गर्नु उचित हुँदैन। बचत राख्नु अघि र लगानी गर्नु अघि विज्ञको सल्लाह लिनु जरुरी हुन्छ।
एकदमै अरबपति करोडपति मान्छेहरू पनि रोडपति भएको हामीले देखिराखेका छौँ। मेन उहाँहरू के कारणले गर्दा सर करोडपति मान्छेहरू रोडपति भइराख्नु भएको छ?
है हामीले अगाडि नै कुरा गऱ्यौँ, एउटा वित्तीय लक्ष्य, चाहे त्यो व्यक्तिगत होस्, पारिवारिक होस् अथवा व्यावसायिक होस्, एउटा लक्ष्य, वित्तीय लक्ष्य तोकिनु पर्यो। र वित्तीय लक्ष्यले मात्र पुग्दैन। व्यवसायमा चाहिँ अलि ठुलो स्केलमा हामीले कुरा गऱ्यौँ भने 3-4वटा योजनाहरू प्रमुख हुन्छन्। कुनै उत्पादन व्यवसाय कसैले गर्न लाग्छ भने उसको व्यावसायिक योजनामा 3-4वटा उपयोजनाहरू, उत्पादनको योजना, उत्पादन कसरी गर्ने, के गर्ने, दोस्रो अपरेसन कसरी गर्ने, सञ्चालन कसरी गर्ने, यो योजना, तेस्रोमा वित्तीय योजना, वित्तको व्यवस्थापन समग्र रूपमा कसरी गर्ने, र चौथोमा बजार योजना, त्यसलाई बजारसम्म कसरी पुर्याउने, कसरी बेच्ने, त्यो एसुरेन्स, यति कुराहरू मिलाएर र आफू वित्तीय अनुशासनमा बसेर काम गर्यो भने चाहिँ त्यो मान्छे सफल देखिएको छ। यो अनुशासन पनि छैन र यो कुराहरू योजनामा मिलाएको छैन भने त्यस्ता व्यक्तिहरू असफल भएका छन्।
हजुर एकदमै
अब यो योजनाको कुरा चाहिँ फेरि व्यक्तिमा मात्र निर्भर हुँदैन, एउटा व्यवसायमा मात्र निर्भर हुँदैन। यसमा सरकारले अथवा चाहिँ नियामक निकायले पनि सहयोग गर्नुपर्छ।
को नीतिले पनि कहिलेकाहीँ असर गर्ला। हजुर हजुर।
यो कतिपय सहयोग नभएको अवस्थाले अथवा अपेक्षित रूपमा सहयोग नभएको कारणले पनि कतिपय अवस्थामा व्यवसायहरू असफल भएका देखिन्छन्।
मेरो पनि ब्याङ्कको अनुभव के छ सर भने जो अनुशासित मान्छे छ त्यो चाहिँ एक्सटर्नल फ्याक्टर भनौँ न, उसको नियन्त्रणभन्दा बाहिरको कारणले, नभए अनुशासित व्यक्तिहरू चाहिँ खासै असफल भएको मैले देखाएको छैन सर। अपवादहरू त भइ नै हाल्छ सर, कहिलेकाहीँ सरकारको नीति चाहिँ परिवर्तन भइदिएला, कहिलेकाहीँ भुइँचालो आइदिएला होइन सर, कहिलेकाहीँ बाढी पहिरो आइदिएला, यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कारणले पनि होला। नभए यो करोडपतिबाट रोडपति हुने अधिकांश चाहिँ पैसा भएपछि के हुँदो रहेछ भने मान्छेलाई अहङ्कार पनि बढ्दो रहेछ। बाबा मैले त जे पनि गर्न सक्छु, जसरी पनि काम लाउन सक्छु भन्ने अहङ्कार बढ्ने, मान्छे अनुशासनमा नबस्ने। त्यो वित्तीय अनुशासन पनि हुनसक्ला, व्यवहारिक अनुशासन पनि हुनसक्ला, सामुदायिक अनुशासन पनि हुनसक्ला। भनेपछि अनुशासनमा नबस्ने मान्छे गरिब हुन सक्दो रहेछ। त्यो हुनाले हामी सबैलाई के आग्रह गरौँ भने हामी अनुशासनमा बसौँ, घरमा पनि, वित्तीय कारोबार गर्दा पनि होइन सर।
हजुर हजुर, एकदम व्यवसायमा
अब जो मान्छे रोडबाट करोडपति हुन्छ त्यो पनि फेरि वित्तीय ऐसरले भने जस्तै वित्तीय अनुशासनमा बसेकै कारण, भने चाहिँ अनुशासन र इमान्दारितामा हामीले कम्प्रोमाइज गर्नु भएन सर।
अनुशासनबाटै हुन्छ सर, भएन सर।
अब अर्को चिज यो बचतको बारेमा अघि सरले भन्नुभयो, आम्दानी र खर्चको राम्रो व्यवस्थापन गर्न सक्यौँ भने हामी बचत गर्छौँ। अनि बचत चाहिँ सर कतिपय व्यक्तिले सहकारीमा आफ्नो बचत राख्नु भएको थियो र कतिपय सहकारी चाहिँ डुबेको कुराहरू आइराखेका छन्। यसमा चाहिँ सर हजुरको के धारणा छ सर? बचत चाहिँ कहाँ लगेर परिचालन गर्ने त अब?
बचत गर्नुपर्छ। कतिपय मान्छेले घरमै राखेका होलान्, कतिपयले ब्याङ्कमा डिपोजिट गरे होलान्, कतिपयले सहकारीमा राखेका होलान्। कहाँ राख्ने भन्ने कुरामा बचतले पनि केही कमाइ गर्छ, थप आम्दानी सिर्जना गर्छ। यो कुरा उनीहरूले बुझे भने उनीहरूले आम्दानी हुने ठाउँमा घरमा नराखेर चाहिँ एकातर्फ सुरक्षा पनि हुने भयो, अर्कोतर्फ आम्दानी पनि हुने भयो। त्यो कारणले ब्याङ्क अथवा सहकारी रोज्छन्। सहकारी र ब्याङ्किङमा हुन त अति राम्रा सहकारीहरू पनि छन् नेपालमा। सहकारी स्वनियमनमा आधारित हुन्छ, संस्थागत रूपमै स्वनियमन नै उनीहरूको एउटा सिद्धान्त हो, प्रमुख सिद्धान्त। तर नियमन त्यति कडा छैन।
हजुर
यो कारणले गर्दाखेरि सहकारीमा पनि यो वित्तीय अनुशासन भङ्ग भएर सहकारीहरू डुबेका, पैसा फिर्ता गर्न नसकेका कयौँ घटनाहरू अहिले देशमा सुनिएका छन्। तर ब्याङ्किङ क्षेत्रमा हेरौँ भने त्यो अवस्था छैन। एकातर्फ भने यो 5 लाखसम्मको डिपोजिट जुन छ त्यसको सुरक्षण पनि छ ब्याङ्किङ क्षेत्रमा।
हजुर,
ABCD क्लासले पनि यदि त्यो सुरक्षण गर्न चाह्यो भने कर्जा सुरक्षण यो निक्षेप सुरक्षा निगमबाट डीमा चाहिँ अहिले अनिवार्य छैन, तर गर्न चाह्यो भने हामी गर्छौँ भनेर कर्जा सुरक्षणमा अस्ति कुरा भएको थियो।
अनि गर्नै पर्छ सर। अब डीको त मलाई थाहा भएन, एबिसीको त अनिवार्य नै छ सर। हजुर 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 हजुर
यसमा उहाँहरूले पनि गराउन चाहनुहुन्छ भने एकातर्फ सुरक्षित पनि भयो 5 लाखसम्मको बजेट, दोस्रोतर्फ सर्टेन आम्दानी पनि हुने भयो। सहकारीमा त्यो सुरक्षा छैन। अब सबै कुरो बुझिया छ, सञ्चालक कस्ता छन्, कसरी सञ्चालन भएको छ भन्ने बुझिया छ भने आफ्नो नजिकको सहकारी छ भने त्यसमा राख्दा हुने भयो। तर सबै कुरो बुझिया छैन भने चाहिँ यो बुझेर मात्रै कारोबार गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सर, अब हाम्रो अनुभवमा नेपाल राष्ट्र बैङ्कले जुनलाई अब नियमन गरिराखेको छ, सुपरिवेक्षण गरिराखेको छ, ती संस्थाहरू राम्रा छन् र सहकारी पनि स्वनियमनमा बसेका संस्थाहरू राम्रा छन्।
राम्रा छन्,
जो स्वनियमनमा बसेका छैनन् त्यो संस्थाहरूमा चाहिँ समस्या भए हुनाले आफूले दुःख गरेर कमाएको पैसा चाहिँ राम्रो संस्था कुन हो भनेर बुझेर मात्रै हामीले बचत गर्नुपर्ने छ।
उहाँहरूले बुझेर उ गर्नु पर्यो।
किन हजुर
हामीले यो भन्नुभन्दा पनि अब दुवै सहकारी पनि नेपालकै कानुनअनुसार सञ्चालन भएको छन्, एउटा लेभलको नियमन पनि छ।
हजुर हजुर
तर अहिले के भन्दाखेरि एक्सेसको जमाना भन्दा पनि चोइसको जमाना हो। किन भन्दाखेरि हिजोसम्म लोन पाए हुन्थ्यो अथवा बचत गर्न पाए हुन्थ्यो, त्यो ब्याज दर कति भन्ने कुरा सरोकार हुँदैन थियो जति बेला एक्सेस पहुँच पुगेको थिएन। तर अहिले त्यो पहुँच भन्दा पनि चोइस, कुन संस्था राम्रो छ त त्यो चोइसको अपर्च्युनिटी एउटा ग्राहकले पाउँछ। संसारभरि नै यो अवस्था छ, नेपालमा पनि यही हो अवस्था। त्यसकारण त्यो चोइसको आधारमा उसले कहाँ राम्रो हुन्छ राम्रोसँग बुझेर डिपोजिट गर्नुपर्छ।
हजुरले एकदम क्लियरली भन्नुभयो, जुन सहकारी संस्थाहरू राम्रोसँग व्यवस्थित छन् भने त्यहाँ राख्ने र ब्याङ्क वित्तीय संस्थामा त राष्ट्र ब्याङ्कले पनि निरन्तर रूपमा नियमन गरेको हुनाले त्यो ठाउँमा राख्दाखेरि सुरक्षित हुन्छ। किन बचत त हामीले सर भनौँ न, भोलि हाम्रो जागिर पनि जान सक्ला, हाम्रो जुन कमाई व्यवसाय छ त्यहाँको आम्दानी पनि नहुन सक्ला भनेपछि अनि बुढेसकालको लागि पनि हामीले बचत गर्नुपर्ने हुन्छ। बचत असाध्यै जरुरी छ सर। बचतबाट थोरै आम्दानी हुने होइन, कहिलेकाहीँ बचतबाट चाहिँ मुद्रास्फीतिको दरभन्दा पनि महँगीको दरभन्दा पनि कम आम्दानी हुने भयो हुनाले लगानी गर्नुपर्छ भनिन्छ। लगानी गर्ने मान्छेले चाहिँ के के पक्षमा ध्यान दिनुपर्छ सर?
लगानी गर्दा अब जोखिम हुन्छ, बचतमा भन्दा अब बढी जोखिम लगानीमा हुन्छ। जति धेरै जोखिम हुन्छ त्यति बढी नाफा हुने सम्भावना पनि हुन्छ भनेर भनिन्छ व्यवसायमा। लगानी धेरै किसिमका हुन सक्छन्। यो इन्कममा हामीले दुईटा किसिमका, एउटा एक्टिभ इन्कम, अर्को प्यासिभ इन्कम भनेर भन्छौँ।
हजुर
एक्टिभ इन्कम भनेको आफूले कन्ट्रिब्युट गरेर डाइरेक्ट, जस्तै तलब आयो, आफै व्यवसाय गरेको एक्टिभ इन्कम भयो, तलब खायो त्यो पनि एक्टिभ इन्कम भयो।
हजुर, आफै व्यवसाय गर्ने कुरा भयो। हजुर हजुर,
मैले भने पार्ट टाइम चाहिँ राइड सेयरिङ गयो होइन, पठाओ अथवा चाहिँ इनड्राइभ गरेर चाहिँ उसले पैसा कमायो, त्यो एक्टिभ इन्कम भने।
त्यो पनि एक्टिभ इन्कमै भयो। हजुर,
प्यासिभ इन्कम भनेको भोलि आम्दानी बढी चाहिन्छ, त्यसकारण अहिले केही लगानी गर्ने भनेर गरिएको यस्ता व्यवस्थामा अर्काले गर्छ, हामीले लगानी गरेका हुन्छौँ, त्यसबाट केही रिटर्न प्राप्त हुन्छ, त्यस्तो प्रकारको सेक्टरमा लगानी गर्नुपर्छ।
व्यवस्थापन अर्कैले गर्छ। हजुर हजुर
हाम्रो बचतको सर्टेन हिस्सा त्यो क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। त्यो लगानी गर्दाखेरि धेरै अवसरहरू छन्। एउटा अब अलि लामो एक वर्षको चाहिँ हामीलाई पैसा आवश्यक पर्दैन भन्ने भयो भने हामी फिक्स्ड डिपोजिट गर्छौँ, त्यसमा बचतमा भन्दा अलि बढी ब्याज आउँछ, पहिलो अप्सन।
हजुर, मुद्दती खातामा राख्ने भयो।
दोस्रो अप्सनमा इन्सुरेन्स भन्छौँ, जसमा व्यक्तिगत सुरक्षा, नेचुरल्ली अथवा एक्सिडेन्टल्ली कसैको डेथ भयो भने उसले त्यो सुरक्षा पनि पाउँछ र त्यहाँ सर्टेन बोनस पनि पाउँछ र आफूले तिरेको प्रिमियम पनि रिफन्ड हुन्छ, फिर्ता आउँछ, दोस्रो अप्सन।
हजुर हजुर
तेस्रो अप्सनमा हामीले पुँजी बजारमा जान पनि सक्छौँ। अहिले सजिलो माध्यम, हामीसँग ब्याङ्क एकाउन्ट छ, एउटा डिम्यान्ड एकाउन्ट मर्चेन्ट ब्याङ्करहरूले खोल्छन्, डिम्यान्ड एकाउन्ट छ र मेरो सेयरको एउटा एकाउन्ट भयो भने यो तिनवटा एकाउन्टको आधारमा हामीले यो इनिसियल पब्लिक अफरिङ जुन सेयरहरू चाहिँ पब्लिकलाई जारी गरिन्छ त्यसमा लगानी गरियो भने जोखिम त हुन्छ, अत्यन्त न्यून जोखिममा राम्रो क्यापिटल गेन पनि र रेभिन्यू गेन पनि दुईवटा, एउटा मूल्य पनि बढेर जान्छ। 100को सेयर लगानी गर्दा 10 सेयर लगानी गर्न पाइन्छ भने त्यो एक महिना डेढ महिनामै 1000 लगानी गरेको 3000 पुग्छ भने अर्को घट्न जोखिम त छ, तर त्यो घट्ने चान्स चाहिँ न्यून हुन्छ।
सर, घट्न पनि सक्छ कि सर?
किन भन्दाखेरि सामान्यतया आइपिओ प्रिमियममा जारी गरिएको छैन भने 100 रुपियाँमै जारी गरिएको छ, त्यसमा चाहिँ प्रिमियममा जारी गरिएको छ भने विचार गर्नुपर्छ रिस्क फ्याक्टरमा कस्तो संस्था हो, कसरी चलेको छ भन्ने कुरा।
सर प्रिमियममा अहिले जारी गर्ने चलन भावनाले मैले सरलाई
त्यो एउटा रिस्क फ्याक्टर त छँदैछ, तर न्यून रिस्क छ भन्ने आधारमा एउटा यो अप्सन भयो भने दोस्रो अप्सन म धेरै क्षेत्रमा लगानी गर्छु, थोरै रकम छ, रेगुलर महिनाको 1000 रुपियाँ अथवा 3 महिनामा 1000 रुपियाँ मैले जम्मा गर्छु अथवा एक वर्षमा 1000 रुपियाँ लगानी गर्छु भन्यो भने चाहिँ यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने यो अहिले मर्चेन्ट ब्याङ्करहरूले, कमर्सियल ब्याङ्कहरूले फन्डिङ गरेर म्यानेजमेन्ट चाहिँ मर्चेन्ट ब्याङ्कहरूले गरेर चाहिँ यो सञ्चालन गरिएको छ, जसले म्युचुअल फन्डमा लगानी गर्न सकिन्छ।
म्युचुअल फन्ड कम्पनीहरूले। हजुर
त्यो म्युचुअल फन्डले धेरै क्षेत्रमा, अर्थतन्त्रका धेरै क्षेत्रमा लगानी गर्छ।
हजुर,
कुनै क्षेत्रमा बुम हुँदा कुनै क्षेत्रमा रेसिसन होला, त्यसको ब्यालेन्समा एभरेज रिटर्न चाहिँ राम्रो आउने सम्भावना हुन्छ। त्यो क्षेत्र पनि एउटा राम्रो हो। र एउटा सानो व्यवसायीहरूको लागि अहिले यो सेयर बजारमा खेलेर पनि धेरै डुबिया छन् भनेर भन्छन्। म चाहिँ रिकमेन्ड किन गर्दिनँ सेकेन्डरी मार्केटमा भने एक्सपर्टहरूले भन्ने गर्छन्, म त यो पुँजी बजारको धेरै एक्सपर्ट होइन, सामान्य जानकारीको हिसाबले म भन्छु। किन भन्दा यो सेकेन्डरी मार्केटमा चाहिँ 2-3% मान्छेहरूले कमाउँछन्, अल्टिमेटली 97%ले चाहिँ गुमाउँछन् नै भन्छन्।
धेरैले गुमाउँछन् सर, एकदमै
त्यसकारण चाहिँ यो स्पिकुलेसनमा जानु भएन, हामी सट्टेबाजीमा चाहिँ जानु भएन। हामी लगानी भनेपछि अलिकति दीर्घकालीन रूपमा त्यसलाई सोचेर जानुपर्छ। जस्तो यो साना किसिमका व्यवसाय, लघु उद्यम गर्नेहरू र न्यून तहका एउटा जागिर गर्ने मान्छेहरूको लागि चाहिँ म यो भन्न चाहन्छु।
सर, धेरै धेरै धन्यवाद सर। वास्तवमा लगानीमा चाहिँ एकदमै विज्ञहरूले कमाउने, सर्वसाधारणले गुमाउने सम्भावना बढी हुने भए हुनाले विज्ञको सल्लाह बमोजिम गरौँ। त्यो भनेको म्युचुअल फन्ड, सरले एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको कुराहरू गर्नुभयो, त्यो माध्यमबाट गयौँ भने लगानी राम्रो हुनसक्छ। सर हजुर यत्रो लामो समयदेखि यो माइक्रो फाइनान्स सेक्टरमा आबद्ध हुनुभयो, सर चाहिँ इन्सुरेन्समा पनि आबद्ध हुनुभयो, अहिले चाहिँ फाइनेन्सियल लिटरेसी ट्रेनरको रूपमा नेपालभरि नै क्लासहरू लिँदै आउनु भएको छ। सरले यस्ता आफ्ना अमूल्य भनाइहरू चाहिँ आजको यो हाम्रो कार्यक्रममा सेयर गर्नुभयो, सरप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तमा सरलाई केही हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ कि सर यो वित्तीय साक्षरता सम्बन्धमा?
एउटा यो वित्तीय साक्षरता यो संसारभरि नै अहिले आएको, अब हुन त वित्तीय साक्षरता पहिले पनि हुन्थ्यो, अलिकति नयाँ अवधारणामा आधारित अलिकति कम्प्रिहेन्सिभ किसिमको वित्तीय साक्षरताको एउटा फ्रेमवर्क राष्ट्र ब्याङ्कले पनि जारी गरेको छ। यो अत्यन्त राम्रो छ र यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दीर्घकालमा अत्यन्त राम्रो फाइदा दिन्छ जस्तो मलाई लाग्छ मेरो अनुभवको आधारमा। र यसलाई कुनै पनि वित्तीय संस्थाहरूले, हुन त धेरै वित्तीय संस्थाका अब प्रमुख कार्यकारी अधिकृतहरूले बुझ्नु भएको छ, उहाँहरूले राम्रो किसिमले गर्नुभएको छ पनि, त्यो बुझ्नु भएको छैन भने पनि यो एउटा खर्चभन्दा पनि यो लगानी हो है, वित्तीय साक्षरता भनेको लगानी हो। यसले भोलि हामीलाई पेब्याक गर्छ, भोलि यसबाट चाहिँ हामीले रिटर्न पाउन सक्छौँ, व्यवसायीहरूको सफलताबाट हामीले त्यसबाट रिटर्न पाउन सक्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। दोस्रो कुरा, यो वित्तीय साक्षरता सँगसँगै हामीले लैजानुपर्ने अर्को विषयवस्तु ब्याङ्क तथा वित्तीय संस्थाले यो व्यावसायिक साक्षरता पनि सँगसँगै लैजानुपर्छ।
व्यवसाय गर्ने मान्छेहरूको लागि। जस्तै म लघुवित्त क्षेत्रमा आफूले पनि काम गरेको र धेरै अलि त्यो क्षेत्रमा अलिक गहिरो नलेज भएको कारणले मैले देखाएको छु लघुवित्तका धेरै संस्थाहरूले तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ यो सँगसँगै। त्यो राम्रो हो, उत्पादन कसरी गर्ने विभिन्न किसिमका तालिमहरू, तर राम्रो हुँदाहुँदै पनि त्यस्ता तालिम कार्यक्रमहरू अलि अपूर्ण छन्। जस्तै उत्पादन गर्न हामीले सिकायौँ, त्यो मार्केटसम्म त्यसको एक्सेस कसरी पहुँच पुर्याउने भन्ने बारेमा चाहिँ त्यो सिकाउन सकेका छैनौँ। त्यसमा केही टेक्निकल पार्टहरू पनि छन्। उत्पादन गर्न सिकाउने, त्यसलाई भ्यालु चेनमा जोड दिने, भ्यालु चेनमा जोड्नको लागि साना प्रकारका संस्थाहरूले लगानी गर्न नसक्ने हुन सक्छन्, त्यसमा कमर्सियल ब्याङ्कहरू जान सक्छ।
हजुर।
जस्तै दुध उत्पादन भयो, धेरै धेरै कृषकहरूले दुध उत्पादन गरे, एउटा डेरी चाहियो, डेरीको लागि कमर्सियल ब्याङ्कले लगानी पनि गर्ने होला। त्यसमा चाहिँ हामीले यो कोलाबोरेटिभ अप्रोचमा अथवा पार्टनरसिपको एप्रोचमा पनि अगाडि बढाउनु पर्यो र सबभन्दा बजार सुनिश्चित गर्नु पर्यो। यसमा हामीले मात्रै चाहेर भएन, नियामक निकायहरूले पनि चाहनु पर्यो, सरकारले पनि चाहनु पर्यो र यसलाई चाहिँ एउटा पोलिसी लेभलबाट पनि सपोर्ट गर्यो भने चाहिँ हामी पक्कै पनि कमाउन सक्छौँ, यो जीवनस्तरलाई सुधार गर्न सक्छौँ। र नेपालमा पनि अरू देशहरूमा जे अवसर हामीले देखाएका छौँ, यहाँ पनि अवसरै अवसर छन्। यसलाई हामीले एउटा क्यासमा चेन्ज गर्न सक्छौँ, अवसरहरूलाई चाहिँ आम्दानीमा रूपान्तरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ सर।
मुरली सर, यस्तो राम्रो चिजहरूले सेयर गर्नुभयो, यसको लागि म हजुरलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मेरो विचारलाई, मेरो अनुभवलाई चाहिँ दर्शक श्रोता समक्ष राख्न जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट, सर लगायत यो सम्पूर्ण टिमलाई। हस्, धन्यवाद।
र आज हामीले विस्तृत रूपमा चाहिँ वित्तीय साक्षरता सम्बन्धमा हामीले छलफल गऱ्यौँ। फाइनेन्सियल लिट्रेसीको ट्रेनरै हुनुहुन्छ हाम्रो मुरली सर, उहाँले धेरै आस्पेक्टहरू बताउनु भयो। म पनि नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भने यदि हामी धनी हुने हो भने वित्तीय साक्षरतालाई हामीले ओडा ओडा तहमा, स्थानीय तहमा पुर्याउनु एकदमै जरुरी छ। त्यहाँ वित्तीय साक्षरता सम्बन्धी प्रौढ कक्षाहरू गर्नु पर्ला र स्कुल तहमा 8 कक्षादेखि 12 कक्षासम्ममा पैसा सम्बन्धी पढाउन सक्यौँ भने नेपाललाई पनि हामी एउटा धनी राष्ट्र बनाउन सक्छौँ। यसो भन्दै म आजको कार्यक्रममा यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा।